पर मेची खोला पश्चिम महाकाली भेट भयो मेरो साउ आज यसपालि। त मेरो पारी नै हजुर गुरुङ्गा पहाडको छेउमा बसेको थिएँ, कति नै राम्रो गीत गाउँथेँ। बाबुआमा हजुर एउटा कोठामा बस्छौँ, दाल भात पकाउँछौँ आनन्दले। पूर्व पर मेची खोला पश्चिम महाकाली भेट भयो मेरो साउ आज यसपालि। माइखोला नि दोभान थियो कति राम्रो जोबान, कति पर जान्थ्यौँ हजुर सुरङ्गी बजार, कति राम्रो माइघरमा बसिन्थ्यो, कति राम्रो गीत गाई हिँड्दा। कति राम्रो माइको पुल, कति राम्रो हिँड्थ्यो, कति राम्रो मैले नानी बजार आमै गाउँथ्यो। सुरुङ्गा चाहिँ त पारी परेको मैले पनि गीत गाउन हिँडेको। निगुराले ठोसा हाल उँधो मुटुलाई, निगुराले ठोसा हाल उँधो मुटुलाई, स्याल पनि गोले हुन्छ भैँसामा दाई। दाउरा घाँस टिप्न जाँदथ्यौ, कति राम्रो जङ्गलमा गीत गाउँथ्यौ।
गुड। अलिक भन्नु त। जान्दै जान्दै
सानैदेखि पलाउने बाँसको छोरो तामा, कति राम्रो सोतीलाई मलाई बाँधे मामा, कति राम्रो नाउमाथि तरिन्थ्यो, साथीलाई चाहिँ ढुङ्गैमा बसेर पर्खिन्थ। हजुर ल, हजुर ल, हजुर ल।
ल ल, धन्यवाद। तपाईँको नाम के हो?
मेरो नाम रामबहादुर। हजुर माइखोला छेउमा बस्ने, माइधारको छेउमा, वारी नै पर माइखोला दोभान पारी चाहिँ सुरुङ्गा, कति नै राम्रो घर त मेरो पारी नै हजुर गुरुङ्गा। पहाडको छेउमा बसेको थिएँ, कति नै राम्रो गीत गाउँथेँ, कति नै राम्रो काठमाडौँ सर साथीहरूलाई म पनि साह्रै नै भेट हुन्थेँ।
कहाँ? अनि घर कहाँ रे?
हजुर मेरो घर हजुर म झापा जिल्लाको हजुर माइधार।
अनि कति वर्ष पुग्यो?
हजुर 62 वर्ष पुगे।
अनि यो तपाईँले बजाउन थाले कति वर्ष भयो?
मैले 16 वर्षदेखि हजुर 16 वर्षदेखि बजाएँ।
हो।
मालिङ्गाको मुरली अहिले कोठामा छ हजुर।
अनि अरू यो बाहेक के के बजाउँछ?
हजुर हजुर मैले जानेको हजुर, नजानेको त म भन्दिनँ हजुर, किन बजाउँदिनँ हजुर।
यो बाहेक अरू के के बजाउँछ तपाईँले? अरू मादल पनि बजाउँछ?
कति नै राम्रो ढोलक नै बज्छ मादल चाहिँ बजाउँथेँ, कति नै राम्रो माइमिनी बजार गएर हजुर क्या राम्रो गीत गाउँथेँ।
ठिक छ, ठिक छ।
वारी नै पऱ्यो मैदान नै भन्थे पारी त सुरुङ्गा, कति नै राम्रो पहाडको छेउमा बसेर हजुर गीत गाउँथे, कति राम्रो भुरुङ्गा बनेर हजुर दमाईको छोरो हजुर म पनि हुँ। मेरो नाम रामबहादुर हजुर। जय होस् हजुरहरूसँग चाहिँ भेट भयो
अनि के छ तपाईँको अरू जीविकोपार्जन के छ अरू यो बाहेक?
हजुर।
अरू के के गर्छ अरू?
मेरो केही पनि गर्दिनँ हजुर, मेरो यही कला गर्छु म हजुर।
हो।
गाउँ छोडेर आएँ हजुर, अहिले 7 वर्ष पोर आएँ हजुर।
कति अहिले कहाँ बस्ने अहिले?
म पुतली सडक हजुर अनमनगरको छेउमा मासतिर पुलिस थानादेखि मासतिर बस्छु हजुर। केटाकेटी छैनन्, हुर्के घरमै चाहिने हजुर बसेँ। बाबुआमा हजुर एउटा कोठामा बस्छौँ, दाल भात पकाउँछौँ, आनन्दले खान्छौँ हजुर।
अनि बुढा बुढी पनि यतै हो तपाईँको?
हजुर यतै हजुर, दुईवटा छोरी एउटा छोरो, म 6 जनाको हजुरबा है हजुर।
अनि छोराछोरी कति छन्? ए तपाईँको नातिहरू छन्?
नाति दुईवटा, चारवटा नाति, ठुलो छोरीको दुईवटा नाति छन्, यस्तै छन् हजुर।
छोराहरू के गर्छन्?
छोरो कपडा सिलाउँछ है हजुर।
कहाँ हुँ?
हजुर यही काठमाडौँमा कहिलेकाहीँ आउँछ हजुर। उसले चाहिँ नि म गर्छु भन्छ, अनि गर्ने त छोरा भनेर हजुर छोडिदिया छ हजुर।
अनि यो बजाएर के छ, केही तपाईँलाई पुगेको छ?
मलाई आनन्दले पुगेको छ हजुर, मलाई आनन्दले हजुर।
हो। ल ल, फेरि भेटौँला है।
ल हजुर, ल ओके हजुर, धन्यवाद।
ल ओके, हवस्, धन्यवाद।
पूर्व पर मेची खोला पश्चिम महाकाली, भेट भयो मेरो साउ आज यसपालि। माई खोला नि दोभान थियो कति राम्रो जोबान, कति पर जान्थ्यौँ हजुर सुरामी बजार, कति राम्रो माइदारमा बसिन्थ्यो, कति राम्रो गीत गाई हिँड्दा। कति राम्रो माईको फुल, कति राम्रो हिँड्थ्यो, कति राम्रो माइले नानी बजार आमै गाउँथ्यो। सुरुङ्गा चाहिँ त पारी परेको मैले पनि गीत गाउन हिँडेको। निगुराले ठोसा हाल उँधो मुटुलाई, निगुराले ठोसा हाल उँधो मुटुलाई, स्याल पनि गोले हुन्छ भैँसामा दाई, दाउरा घाँस पात टिप्न जाँदथ्यौ, कति राम्रो जङ्गलमा गीत गाउँथ्यौ।
गुड। अलिक पानी त जान्दै जान्दै
सानैदेखि पलाउने बाँसको छोरो तामा, कति राम्रो सोल्टीलाई मलाई भन्ने मामा, कति राम्रो नाउमाथि तरिन्छ, साथीलाई चाहिँ ढुङ्गैमा बसेर पर्खिन्छ। हजुर ल हजुर।
ल ल, धन्यवाद।